नमस्ते, म doctor Anila, YouTube channel Yoga and आयुर्वेदमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज म रोग प्रतिरोधात्मक क्षमताको बारेमा चर्चा गर्न गइरहेको छु। प्रत्येक मानिसको चाहिँ आफआफ्नो प्रकृति हुन्छ र प्रकृति अनुसार चाहिँ आफ्नो रोगसँग लड्ने क्षमता पनि फरक फरक हुन्छ। जस्तै कोही चाहिँ जन्मजातै अलिकति आफ्नो इम्युनिटी पावर चाहिँ बढी हुन्छ र कसैको चाहिँ इम्युनिटी पावर चाहिँ कम हुन्छ। इम्युनिटी पावर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ बढाउन पनि सक्छौँ बाह्य प्रयोगद्वारा। जस्तै हाम्रो खानपानमा चाहिँ सुधार गरेर खानेकुरा मिलायौँ, हाम्रो लाइफस्टाइल मिलायौँ भने चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता पनि बढ्दै जान्छ। त्यस्तै गरेर बाह्य औषधिहरूको प्रयोगबाट पनि हामीले रोगसँग लड्ने क्षमता चाहिँ बढाउन सक्छौँ। र म चाहिँ आज औषधिको प्रयोगबाट चाहिँ कसरी बढाउन सक्छौँ भनेर चर्चा गर्न गइरहेको छु र खानपान र लाइफस्टाइलहरूको बारेमा चाहिँ म अन्य भिडियोमा फेरि लिएर आउनेछु। हामीले विभिन्न रसायन सेवनहरूद्वारा पनि आफ्नो रोगसँग लड्ने क्षमता चाहिँ बढाउन सक्छौँ। जस्तै रसायन सेवन भन्नाले चाहिँ रस धातु, हाम्रो चाहिँ आयुर्वेदमा 7वटा धातुको वर्णन गरिएको छ। त्यस्तै गरेर धातुहरूको पोषण गर्छ यसले र यसमा चाहिँ अमला, यष्टि मधु, त्यस्तै गरेर गुर्जो र अन्य शिलाजित र अन्य औषधिहरू चाहिँ पर्दछन्। त्यसको सेवनबाट पनि हामीले चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउन सक्छौँ। त्यस्तै गरेर आज चाहिँ एकदमै महत्त्वपूर्ण बिरुवाको बारेमा म चर्चा गर्न गइरहेको छु, त्यो छ गुर्जो। र यसको चाहिँ मैले पिक्चर देखाएर हजुरलाई चाहिँ डिस्क्रिप्सनहरू चाहिँ भन्छु र म यो भिडियोमा चाहिँ हजुरलाई भन्न चाहन्छु। गुर्जोको चाहिँ यसरी लहरा जान्छ, लहरा हुन्छ, यो केहीको सहारा लिएर मात्रै, सपोर्ट लिएर मात्रै बस्न सक्छ यसले। त्यस्तै गरेर यो चाहिँ हामीले कसरी यो चिन्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा पातलाई लियौँ भने यो पात चाहिँ के हुन्छ भने हार्ट सेप भन्छ होइन, कार्डियाक सेपको हुन्छ। यस्तो गरेर यसरी यो चाहिँ आइडेन्टिफिकेसन हो यसको पातको। यो बोट चाहिँ मैले गमलामा लगाएको छु र हामीले यसै सानो सानो टुक्राहरू देख्न सक्छौँ। यो टुक्राहरू र टुक्राबाट चाहिँ यसरी साइडबाट आउँछ। यो सानो सुकेको टुक्रा पनि हामीले यदि गमलामा गाडिदियौँ भने एउटा त्यो चाहिँ प्लान्ट भएर निस्किन्छ। त्यस्तै गरेर यसले चाहिँ यसरी आफै जरा निकाल्छ र यसबाट चाहिँ सानो सानो पातहरू चाहिँ पलाउनलाई स्टार्ट गर्छन्। यो रोप्न पनि एकदमै सजिलो छ, किनकि सानो टुक्रा हामीले कुनै पनि लहरा चाहिँ हामीले कुनै रुखहरूमा चाहिँ लाएर राखिदिउँ, झुन्डाएर राखिदिउँ भने पनि त्यसबाट चाहिँ यसरी जरा निस्केर आफै सपोर्ट यसले खोज्छ र भुइँमा गएर अनि त्यस पछाडि यसबाट नयाँ नयाँ पातहरू चाहिँ निस्किन थाल्छन्। गुर्जो चाहिँ आयुर्वेदमा एकदमै महत्त्वपूर्ण बिरुवाको रूपमा लिइन्छ र यसको नाम चाहिँ गिलोय भनेर पनि चिनिन्छ। यसको संस्कृत नामहरू पनि थुप्रै छन्, तीमध्ये छिन्नरुवा, मधुपर्णी, त्यस्तै गरेर गुडुची आदि, अमृता आदि पर्छन्। र यसलाई चाहिँ अमृता किन भनिन्छ भने यसले चाहिँ हाम्रो शरीरमा चाहिँ अमृत समान चाहिँ काम गर्ने भएकोले यसलाई चाहिँ अमृता भनिन्छ। त्यस्तै गरेर गुर्जो चाहिँ झाडीयुक्त र बहुवर्षीय हुन्छ। हामीले एकचोटि लगायौँ भने चाहिँ वर्षायाममा चाहिँ एकदमै झाडीयुक्त भएर उम्रिन्छ र त्यस पछाडि चाहिँ फेरि यो चाहिँ फेरि सुकेर अनि त्यस पछाडि फेरि अर्को वर्ष चाहिँ आफै त्यही डाँठहरूबाट चाहिँ उम्रिन्छ। त्यस्तै गरेर यसको चाहिँ यो गुर्जोको चाहिँ डाँठ र यसको सत्तो चाहिँ औषधिमा युज हुन्छ। यसको पातहरू पनि घाउहरूमा चाहिँ लगाउन सक्छौँ, हामीले कुटेर लगाउन सक्छौँ। त्यस्तै गरेर यो हाम्रो गाउँघरमा चाहिँ धेरै नै पाइन्छ र कतिपय मानिसहरूले चाहिँ यसलाई चिन्नुहुन्छ। यो चाहिँ आफ्नो गाई बस्तुहरू चाहिँ बलियो हुन्छ भनेर घाँसको रूपमा चाहिँ ल्याएर काटेर खान दिनुहुन्छ र आफ्नो शरीरको लागि पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि यो प्रयोग हुन्छ भनेर चाहिँ धेरै कमैलाई थाहा छ सायद। त्यस कारणले हामीले यो चाहिँ प्रयोग गर्न सक्छौँ भनेर मैले जानकारीको लागि पनि आज यो भिडियो बनाएको छु। त्यस्तै गुर्जोलाई चाहिँ हामीले यसलाई चाहिँ यो सुकेको लहरालाई चाहिँ टुक्रा टुक्रामा काटेर सुकाएर यसलाई धुलो यवकुट चूर्ण भन्छौँ, चूर्ण पारेर चाहिँ हामीले आधा आधा चम्चा बिहान बेलुका खान सक्छौँ। त्यस्तै गरेर यसलाई क्वाथ बनाएर पकाएर खान सक्छौँ। अर्थात् हामीले चाहिँ एक चम्चा चाहिँ 2 गिलास पानीमा लियौँ भने त्यसलाई सँगै पकाएर आधा गिलास बाँकी हुँदाखेरि चाहिँ निकालेर अनि छानेर पिउन पनि सक्छौँ। त्यस्तै गरेर यसको सोरस पनि युज गर्न सक्छौँ। सोरसको लागि चाहिँ हामीले 1 देखि 2 चम्चा जुन चाहिँ फ्रेस त्यो स्टिम हुन्छ, डाँठ हुन्छ, त्यसलाई चाहिँ कुटेर त्यसको रस निकालेर 1 देखि 2 चम्चा चाहिँ हामीले एक गिलासमा चाहिँ राखेर अनि जुस जस्तै पिउन सक्छौँ। त्यस्तै गरेर यसको अन्य योगहरू पनि बजारमा पाइन्छ, जस्तै अमृतारिष्ट भनेर पनि पाइन्छ, त्यो पनि हामीले सेवन गर्न सक्छौँ। त्यस्तै गरेर मैले चाहिँ आज हजुरहरूलाई एउटा भिडियो देखाउन गइरहेको छु, जसमा चाहिँ हामीले कसरी पकाएर चिया जस्तै पकाएर पनि नर्मल डेली लाइफमा खान सक्छौँ भनेर। त्यसको लागि चाहिँ हामीले सानो सानो टुक्रा पारेर हामीले गुर्जोलाई काट्छौँ र त्यस पछाडि चाहिँ भाँडामा चाहिँ पानी बसालेर त्यसलाई चाहिँ चिया जस्तै पकाएर खान्छौँ।
यो चाहिँ गुर्जोको लहरा लिएको छु मैले र गुर्जोको लहरा चाहिँ सुकेको लहरा अहिले रेनी सिजन बर्खामा चाहिँ हामीले हरियो चाहिँ भर्खरै पलाइरहेको हुन्छ, त्यही भएर सुकेको लहरा लिएको छु। र यसरी चिन्न सकिन्छ। यहाँनिर चाहिँ काटेर हेऱ्यौँ भने चाहिँ यहाँ चक्र जस्तो देख्न सकिन्छ। र हामीले चाहिँ यहाँ गाँठो, सानो सानो गाँठो पनि हुन्छ यो उसमा स्टिममा चाहिँ। यो चाहिँ अलिकति पुरानो भइसकेको छ र पनि मैले हजुरहरूलाई देखाउनको लागि चाहिँ यो स्याम्पल लिएको छु। र म यसलाई चाहिँ सानो सानो टुक्रा पारेर काट्छु। यो सुकेको भएको कारणले चाहिँ अलिकति हार्ड छ, बिस्तारै काट्छु मैले। यसरी काट्नुपर्ने हुन्छ र 2 अङ्गुल जति यसरी हामीले काटेर यहाँ हेर्न सक्नुहुन्छ हजुरले, सेतो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता बढाउनलाई चाहिँ एकदमै हेल्प गर्छ। जुन चाहिँ हामीले सत्तो पनि भन्छौँ, गिलोय सत्तो। सानो सानो टुक्रा पारेर काट्छु। यो चाहिँ साह्रो भएकोले अलिकति बिस्कन काट्नुपर्ने हुन्छ। यसलाई मैले अब यसलाई चाहिँ राम्रोसँग बोक्रा निकाल्छु। मैले पहिला नै पखालिसकेको छु। यो बाहिर सुकेको बोक्राहरू चाहिँ निकाल्छु र यसलाई मैले सिलौटोमा थिच्छु। यो दुईटा टुक्रालाई चाहिँ मैले यसरी खलमा राखेर चाहिँ अलिअलि थिच्छु। यो चाहिँ यसको एक्सट्र्याक्टहरू चाहिँ राम्रोसँग आओस्। र मैले यो कभरहरू निकालेँ र अब म यसलाई चाहिँ कलेक्ट गरेर चाहिँ एउटा कचौरामा कलेक्ट गरेर राख्छु। मैले अब एक गिलास पानी राखेँ र अघि काटेको गुर्जोको टुक्रा एकैछिन अब बोइल हुन दिन्छु। पानी उम्लिसकेको छ। पानी उम्लिसकेको छ र मैले यसलाई बन्द गर्छु। हामीले चाहिँ पानी उम्लेपछि 2-3 मिनटसम्म चाहिँ यसलाई उमालेर राख्न सक्छौँ र अलिअलि हजुरले देख्न सक्नुहुन्छ कलर पनि आउँछ। र यो चाहिँ पिउनलाई रेडी भयो। यो चाहिँ रोगसँग लड्न क्षमता बढाउनलाई चाहिँ हेल्प गर्छ र हजुरहरूले चाहिँ दिनमा एक पटक अथवा दुई पटक चाहिँ यो बिहान र बेलुका खाना खानुभन्दा अगाडि चाहिँ पिउन सक्नुहुन्छ।
गुर्जोको रोग प्रतिरोधात्मक क्षमता बढाउनुको साथै यसले चाहिँ हाम्रो शरीरमा अन्य कामहरू पनि गर्छ। जस्तै यसले चाहिँ हामीलाई जीर्ण ज्वरो, धेरै लामो समयदेखि ज्वरो निको नभइरहेको अवस्थामा चाहिँ ज्वरोलाई निको पार्नलाई मद्दत गर्छ। जस्तै डेङ्गु फिभर, मलेरियाहरूमा चाहिँ हेल्प गर्छ। यसले हाम्रो शरीरमा भएको प्लेटलेट काउन्ट, जुन चाहिँ हाम्रो शरीरमा चाहिँ रगतको कणहरू हुन्छन्, तीमध्ये एक प्रकारको रगतको कणलाई चाहिँ बढाउनलाई मद्दत गर्छ। त्यस्तै गरेर हाम्रो शरीरमा भएको जति पनि पाचन सम्बन्धी क्रियाहरू छ, जुन खानाहरू पचाउन नसक्ने, राम्रोसँग टोयलेट नहुने त्यस्तो छ भने त्यसलाई पनि कम गरेर लैजान्छ। यसले चाहिँ मेटाबोलिजम प्रोसेसमा पनि हेल्प गर्छ। त्यस्तै गरेर पाइल्सहरूलाई पनि यसले राम्रो गर्ने भयो। त्यस्तै गरेर हाम्रो जिउहरू दुख्ने छ, जुन आर्थराइटिसहरू छ र हाम्रो चाहिँ युरिक एसिड छ भने पनि यसले मेटाबोलिजममा चाहिँ हेल्प गर्ने भएको कारणले चाहिँ यो गाउटी आर्थराइटिसमा पनि एकदमै राम्रो छ। त्यस्तै मधुमेह अर्थात् डायबिटिज छ भने पनि यसले चाहिँ त्यो सुगर लेभल घटाउनलाई चाहिँ हेल्प गर्छ। र त्यस्तै गरेर चाहिँ यो अन्य कुनै एलर्जीहरू छ त्यस्तो छ भने पनि त्यसलाई हेल्प गर्छ। त्यस्तै गरेर दमहरूमा पनि यसले काम गर्ने भयो। अन्य औषधिहरूसँग पनि हजुरहरूले मिलाएर खानुभयो भने चाहिँ त्यो औषधिको चाहिँ गुण बढाउनलाई हजुरलाई चाहिँ इम्युनिटी पावरद्वारा चाहिँ आफूलाई तन्दुरुस्त राख्न र त्यो रोगसँग लड्नलाई चाहिँ सहयोग गर्छ। त्यस्तै गरेर हामीले घरमा गुर्जोको सेवन कसरी गरिन्छ भन्ने कुरा अथवा यसको फाइदाहरू त जान्यौँ, तर हामीले चाहिँ गुर्जो यही औषधि रहेछ भनेर जथाभावी प्रयोग गर्न चाहिँ भएन। यसलाई चाहिँ उचित मात्रामा खानु निकै जरुरी छ। त्यस्तै गरेर हामी कोही मध्ये चाहिँ सुगरको रोगी हुनुहुन्छ र यसलाई नियमित सेवन गरिरहनु भएको छ भने चाहिँ सुगर चाहिँ टाइम टाइममा चेक गर्नु चाहिँ आवश्यक छ, किनभने यसले ब्लड को सुगर लेभल चाहिँ कम गराउँदै लैजान्छ। त्यस्तै गरेर हामीले चाहिँ 2-3 महिनासम्म यसको रेगुलर सेवन गर्न सक्छौँ। त्यस पछाडि केही ग्याप राखेर फेरि पुनः सेवन गर्न सक्छौँ। त्यस्तै गरेर अन्य रोगहरूको लागि चाहिँ यो चिकित्सकको परामर्श अनुसार चाहिँ हजुरले खान सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ आशा छ यो भिडियो मन पर्यो र हजुरहरूलाई केही सल्लाह सुझाव अथवा केही जिज्ञासा अथवा केही प्रश्नहरू छ भने चाहिँ हजुरहरूले मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ र अन्य नयाँ भिडियोको लागि चाहिँ हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर मन पर्यो भने लाइक बटन थिच्न नभुल्नुहोला। र आगामी दिनमा पनि म यस्तै यस्तै नयाँ र रोचक अनि उपयोगी भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते। Thank you for watching. Stay happy and stay healthy.